लक्ष्मीको रूप लिएर पनि सम्भव भएन भने, सरस्वतीको रूप लिएर पनि सम्भव भएन भने काली र दुर्गाको रूप लिनै पर्छ। अब त्यो दिन टाढा छैन कि सिंहदरबारको त्यो ठुलो ताला तोडेर यो भ्रष्टाचारीहरूको बीचमा बङ्गलादेशको जुन काण्ड छ नेपालमा नदोहोरियोस् र अमेरिकामा गएर यस्तो लाजास्पद अङ्ग्रेजी बोल्नुभयो कि विश्वमा त्यस्तो राष्ट्र सरकार प्रमुखले त बोलेकै छैन। नबोल्नु त नजान्नु त नबोल्नु, नेपालको शिर नझुक्याउनु। यो जुन हाम्रो आसिका तामाङले जुन अभियान चलाइरहनु भएको छ यसमा सबै गोरो अनुहार छ, तर मधेसको एउटा कालो अनुहारलाई उहाँहरूले सम्झेर बोलाउनु भएको छ। यसको लागि हृदयदेखि धन्यवाद छ। तपाईहरू पहाड र हिमालमा जति अभियान चलाउनुहोस्, यदि मधेसका मधेसीहरू उठेन भने यो कुनै पनि परिवर्तन सम्भव छैन। म आज दृढताका साथ भन्न चाहन्छु, आसिका तामाङ एउटा महिला भएर एक्लै यो शासकहरूको विरोधमा बोलिरहेका छन् र उहाँ एक्लै लडिरहनु भएको छ। हामी सम्पूर्ण पुरुषहरू उहाँहरूको पक्षमा, आसिका तामाङको पक्षमा, चाहे उहाँ हिमालको होस्, पहाडको होस्, तराईको होस्, त्यसले हामीलाई फरक पार्दैन। उहाँ नेपालको चेली हो। उहाँ अहिले यो अन्धो र बहिरो सरकारलाई, उहाँले अहिले यो बहिरो र अन्धो सरकारलाई सरस्वतीको रूपले सम्झाइरहनु भएको छ र सम्पूर्ण जनताहरूलाई सचेत गराइरहनु भएको छ। लक्ष्मी तपाईहरू बचाउनुहोस्। यदि लक्ष्मीको रूप लिएर पनि सम्भव भएन भने, सरस्वतीको रूप लिएर पनि सम्भव भएन भने काली र दुर्गाको रूप लिनै पर्छ। अब त्यो दिन टाढा छैन कि सिंहदरबारको त्यो ठुलो ताला तोडेर यो भ्रष्टाचारीहरूको बीचमा बङ्गलादेशको जुन काण्ड छ नेपालमा नदोहोरियोस्। केही दिन अगाडि उखान टुक्का भन्ने, उखान टुक्का भन्दा भन्दै अमेरिका पुग्नुभयो र अमेरिकामा गएर यस्तो लाजास्पद अङ्ग्रेजी बोल्नुभयो कि विश्वमा त्यस्तो राष्ट्र सरकार प्रमुखले त बोलेकै छैन। नबोल्नु त नजान्नु त नबोल्नु, नेपालको शिर नझुक्याउनु। आज जुन यो मठ मन्दिरमा, आज यो जुन मठ मन्दिरमा जुन विकृति भइरहेको छ, जुन मोनोपोलीले पार्किङको शुल्क लिइरहेका छन्, म धन्यवाद दिन्छु बालेन शाहलाई, जो कि काठमाडौँको मैला र धैला सफा गर्नुभएको छ। मनपोली जुन यो हाम्रो पार्किङ शुल्क लिइरहनु भएको थियो त्यसलाई उहाँले व्यवस्थापन गर्नुभएको छ। मन्दिरमा 20 रुपियाँको पानी बेच्ने होइन, 5 रुपियाँ र 10 रुपियाँमा बेच्ने। अन्धो सरकार, बहिरो सरकार। यदि तिमीलाई पानी नै बेच्नु छ भने सिङ्गापुरमा बेच। भर्खरै हामी सिङ्गापुरको भ्रमण गरेर आउँदा 600 ml पानीको 9 रुपियाँ लिँदो रहेछ। ल सोच्नुहोस् कस्तो विडम्बना छ। त्यसैले आज म विजय प्रकाश निषाद नेपाल विश्व हिन्दू महासङ्घको तर्फबाट आसिका तामाङले जुन अभियान चलाइरहनु भएको छ त्यो अभियानमा उहाँको तन मन धनले म उहाँको साथ दिन्छु। महिला भएर जुन यो अन्धो सरकारको कानमा कराइरहनु भएको छ, म त्यस अभियानलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार, नेपाली आमाको जय।
सर्वप्रथम म यहाँलाई नमस्कार गर्न चाहन्छु, यहाँलाई धेरै धेरै धन्यवाद। र यत्र पत्रकार यत्रो क्यामेरा देख्दा पनि अहिले साँच्चै नै मान्छे बेहोस हुन सक्छ है। यति क्यामेरा, यो क्यामेराको उपस्थित भनेको सत्यको मार्गमा सत्यको विजय, अन्याय र अत्याचारको विरुद्ध, भ्रष्टाचारको विरुद्ध, जातीय विभेदको विरुद्ध, मानव तस्कर र ओसार पसारको विरुद्ध लागेको जस्तो मलाई लाग्यो। साह्रै आजको खुसी दिन रह्यो। यसमा हामीले धेरै भनिरहनु जरुरी छैन। वैदेशिक रोजगार उद्धार नेपालले 16 वर्षदेखि हामीले मानव तस्कर ओसार पसार, वैदेशिक रोजगारमा ठगी भएका, विदेशमा अल्पत्र अप्ठ्यारो परेका, विदेशमा मृत्यु भएका हाम्रो नेपाली युवाहरूको शव ल्याउने काम हामीले मात्रै 16 वर्ष भएको छ। यसमा मैले धेरै यहाँ भनिरहनु पर्दा समयको पाबन्दी छ। यसमा मैले धेरै भनिरहनुभन्दा पत्रकार मित्रहरूलाई म एकदमै विनय अनुरोध गर्न चाहन्छु, तपाईँहरू एकपल्ट वैदेशिक रोजगार उद्धार नेपालले के गरेको छ, कस्तो काम गरेको छ भन्ने हाम्रो अफिसमा उपस्थित गर्नको निम्ति उपस्थित भएर हेरिदिनको लागि र हामीलाई तपाईँले हामीले गरेको कामको राम्रो भने राम्रो, नराम्रो भए नराम्रो भन्नका निम्ति यहाँलाई उपस्थित गर्न म चुलो निम्ति गर्न चाहन्छु। त्यसपछि अब यो आसिका फाउन्डेसनबाट जो हाम्रो एउटा चेलीले, हाम्रो मुटुको टुक्राले, हाम्रो सम्मानले, हाम्रो इज्जतले जो काम गरिरहनु भएको छ, यो काममा चाहिँ हामी वैदेशिक रोजगार उद्धार नेपाल यानि कि रेस्क्यु नेपाल तर्फबाट उहाँसँग हामी यो देशको अन्याय र अत्याचारको विरुद्ध, गरिबको पक्षमा, दुखीको पक्षमा हामी लाग्ने प्रतिबद्ध जनाउन चाहन्छु। सर्वप्रथम चाहिँ हामी वैदेशिक रोजगार उद्धार नेपालले उहाँको लागि हामी सिपाही भएर उहाँलाई हामी सुरक्षा दिने हाम्रो युवा टिमले उहाँको अब आइन्दा आजको दिनदेखि उहाँलाई सेक्युरिटी दिने हामी यहाँलाई जानकारी गराउन चाहन्छु। साथै यो देशका प्रशासनले यदि आशिकामाथि कुनै घटबढाउ गर्यो भने हामी चाहिँ कुनै पनि बेलामा बाँकी राख्ने छैनौँ, हामी लड्नेछौँ। आशिका तामाङको कदमको लागि अगाडि लागि बढ्नेछ भन्ने प्रतिबद्धता जनाउँदै यो समयको अति नै पाबन्दी रहेछ, त्यस कारणले यहाँबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
आज एउटा झाँसीकी रानी जस्ती भएर निक्लेकी छिन् आसिका तामाङ। झाँसीकी रानी आसिका तामाङ जस्तै सबै नारीहरू जाग्नुपर्छ। त्यसो हुनाले मैले के भन्छु भने आशिकालाई एउटा गीत गाएर स्वागत गर्छु उहाँलाई म। हे दमन शोषण अत्याचार सहेर बस्नुहुन्न नारीले रोएर, वीरका निशानी वीरका निशानी नारीहरू बन्नुपर्छ झाँसीकी रानी। त्यसो हुनाले मैले झाँसीकी रानीले बच्चा बोकेर पनि शत्रुसँग लडेर विजय प्राप्त गर्नुभएको थियो। त्यसै गरी आज झाँसीकी रानी जस्तै भएर यो देशको विकृति विसङ्गति र चाहिँ पर्यावरण जोगाउनुपर्छ, वातावरणलाई स्वच्छ पार्नुपर्छ भनेर सबै एकदम आफ्नो दिलो ज्यान दिएर लाग्नु भएको छ। त्यसो हुनाले सबै पत्रकार मित्रहरूलाई म 7 र 2 27 वर्षको भोला बरालले के अनुरोध गर्छु भने अब कसैको पार्टीको झोले नबनु, नेताका झोले नबनु, कमसेकम देशको माया गरौँ भनेर म आज यहाँ उभिएको छु। देशको माया जबसम्म मैले के भन्ने गरेको छु भने मैले त भन्नेको 4 लाइन सबै नेपालीको लागि। मेरो शरीरको रक्त नेपाली मिट्टीको रस, देशभक्ति जगाएर नसाभित्र कुदिरहेछ, मलाई ममता छैन मेरो भौतिक देहको, मेरा सन्तानको भन्दा माया लाग्छ नेपालको। यो भावना सबै नेपालीमा जागृत हुनुपर्छ, तब मात्रै नेपाल बन्छ। त्यसो हुनाले म के भन्छु भने विकृति र विसङ्गति भ्रष्टाचार मास्न, विकृति र विसङ्गति भ्रष्टाचार मास्न, उठौँ जागौँ जुटौँ अब दिल खोलेर हाँस्न। जनता र देश रोएको देखिन आशिकाले, जनता र देश रोएको देखिन आशिकाले, व्यथिति विरुद्ध लागिन् स्वच्छ तरिकाले, व्यथिति विरुद्ध लागिन् स्वच्छ तरिकाले। त्यसै कारणले म के भन्छु भने उठ ए लौ न उठ नेपाली हो देश बचाउन उठ, ए लौ न उठ नेपाली हो देश बचाउन उठ, भ्रष्ट तस्कर माफियाको जालो च्यात्न उठ, भ्रष्ट तस्कर माफियाको जालो च्यात्न उठ, युवालाई विदेश खेदी गरे ब्रह्मलुट, ए युवालाई विदेश खेदी ब्रह्म गरे ब्रह्मलुट, रुपियाँले भोट किनेर लाए खैरो कोट, रुपियाँले भोट किनेर लाए खैरो कोट, सोझा साझा नेपालीलाई उल्लु बनाए। हो कि होइन भन्नुहोस् त? सोझा साझा नेपालीलाई उल्लु बनाए, काङ्ग्रेसी र एमाले त ज्यादै गनाए, काङ्ग्रेसी र एमाले त ज्यादै गनाए। उठ जाग नेपाली हो जुटौ एकै ठाउँ, ए उठ जाग नेपाली हो जुटौ एकै ठाउँ, ए राष्ट्र धर्म संस्कृति र नागरिक बचाऊ, राष्ट्र धर्म संस्कृति र नागरिक बचाऊ। विदेशी व्यापारीसँग साटगाट गरेर, हो कि होइन भन्नुहोस् त? विदेशी व्यापारीसँग साटगाट गरेर राष्ट्रिय व्यापारी मारे करले कसेर, उखान टुक्के बोके बोली नेता भएका छन्। हेर्नुहोस् त अहिले कस्तो विडम्बना, उखान टुक्के बोके बोली नेता भएका छन्, देश र जनता कङ्गाल बनाई धन कमाएका छन्, देश र जनता कङ्गाल बनाई धन कमाएका छन्। उठ नेपाली हो जाग नेपाली, उठ नेपाली हो जाग नेपाली, जनविद्रोहको ज्वाला बालौँ यसपालि, जनविद्रोहको ज्वाला बालौँ यसपालि। नेपालमा विदेशीको ताला लाग्ने भो, ए नेपालमा विदेशीको ताला लाग्ने भो, ए अब पनि नजागे लौ कहिले जाग्ने हो, अब पनि नजागे लौ कहिले जाग्ने हो। जनविद्रोहको अबराको बालेर, ए सनले बाँचौँ नेपालीको शासन फालेर, ए लौ न उठ नेपाली हो सुशासन ल्याऊ, ए लौ न उठ नेपाली हो सुशासन ल्याऊ, हाम्रा वीर पूर्वजका वीरत्व जोगाउँ, आसिका तामाङ जस्तै जाग्नु पर्दछ। तपाईँहरू जाग्ने कि नजाग्ने भन्नुहोस्? आसिका तामाङ जस्तै जाग्नु पर्दछ, वातावरण संरक्षणमा लाग्नु पर्दछ, वातावरण संरक्षणमा लाग्नु पर्दछ। इच्छा शक्ति जोस जागर अघि साह्रो है, इच्छा शक्ति जोस जागर अघि साह्रो है, देशको स्रोत साधन उपयोग गरौँ है। देशप्रेमी नेपाली हो जुटौँ एकै ठाउँ, ए देशप्रेमी नेपाली हो जुटौँ एकै ठाउँ, पर्यावरणलाई स्वच्छ पवित्र बनाऊ, पर्यावरणलाई स्वच्छ पवित्र बनाऊ भन्ने बिदा हुन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद। आदरणीय पत्रकार मित्रहरू, हाम्रो जनकवि भोला बराल यति बेला 78 वर्षीय हुनुहुन्छ। यति बेला हामी नौजवानहरूलाई ऊर्जा भर्नको निम्ति 78 वर्षीय जनकवि भोला बरालले आफ्नो विषय राख्नुभयो कविता मार्फत। र यति बेला आसिका तामाङको नेतृत्वमा आसिका फाउन्डेसन नेपालले देशका विभिन्न ठाउँहरूमा पर्यावरण जोगाउनको निम्ति वृक्षारोपण गरिरहेको छ। देशका विभिन्न ठाउँहरूमा तपाईँको घर अगाडि तपाईँ आफै सफा गर्नु भन्दै सफा गरिदिँदै अगाडि गइरहेको छ।